नमस्कार।
शंखरापुर एक नाङ्लेबाट स्थानीय खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथै यस भिडियोलाई सम्बन्धित निकाय तथा जनप्रतिनिधि सामु पुर्याउनको निमित्त लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। आजभन्दा करिब एक महिना अगाडि हामीले यसै ठाउँमा सवारी साधन आवतजावत लगायत पैदल यात्रीहरूलाई हिँडडुल गर्ने शास्ति खेप्नु परेको विषयमा यस्तै एउटा सामग्री प्रस्तुत गरेका थियौँ। सामग्रीलाई यसरी प्रस्तुत गर्नुको हाम्रो मुख्य उद्देश्य भनेको हाम्रो स्थानीय समस्या सम्बन्धित निकाय तथा सम्बन्धित जनप्रतिनिधिहरू सामु पुर्याउनु थियो। तर यसमा हामीलाई कसैले विरोधी भनियो त कसैले के, तर हामीले यो आवाज हाम्रो मात्र नभई साझा सबै स्थानीय लगायत गाडी व्यवसायीहरूको लगायत किसानहरूको मेहनत गरेर डेरीसम्म पुर्याएको दुध पनि बाटोको समस्याको कारण बीच बाटोमा नै दुध दहीमा परिणत हुने गरेको छ। तसर्थ यो आवाज समस्त यहाँका बासिन्दाहरूको भन्ने कुरामा सबैलाई जानकारी गराउन चाहन्छु। तर पनि यहाँको सरकारहरू बुद्धिजीवीहरूको ध्यान यता पुगेको छैन। सडक निर्माणको लागि बजेटको आश्वासन नेताले मात्र नभई यहाँका जनताले जनतालाई नै दिने क्रम बढ्दो गइरहेको छ। नेता लगायत नेताका विशेष व्यक्तित्वहरूले भन्नुहुन्छ सडक निर्माणको लागि बीसौँ करोड, करोडौँ करोड, कति हो कति करोडौँ बजेट छ, तर कहाँ छ ती बजेट? सडक निर्माणको लागि हो कि कार्यकर्ताको लागि हो? जनता अन्यलमा परेको छ। यहाँका भट्टीहरूमा पास हुने गरेको छ करोडौँको बजेट, चोक चोकमा हुने गरेको छ करोडौँको बजेट, तर हामी जस्तो साधारण मान्छेहरू सधैँ शास्ति खेपिरहेका छौँ। कालो पत्र गर्न सकिँदैन यदि भने आश्वासन नदिनुहोस् जनतालाई, जनताको आँखामा छारो नहालिदिनुहोस्। जनताहरू एकजुट भई लागौँ, हाम्रो विनम्र अनुरोध छ। सधैँ यस्तै बिजोग हेरेर बस्ने हो त? यस्तै विरोधी हामी मात्र भएर बस्ने हो त? यो समस्या सबैको साझा होइन र? यसमा हामी युवाहरू एकजुट हुन जरुरी छैन र? एक महिना अगाडिको यस सडकको भिडियोमा गाडीहरू जसरी फसिरहेको थियो, सिमसिमे पानी पर्दा आज पनि त्यस्तै अभिगत हुने गरेको छ। यहाँ यस विषयमा सबै स्थानीय निकायहरूको ध्यानाकर्षणको निम्ति पुनः यो आज बिहानको नयाँ भिडियो लिई तपाईँहरू सामु हामी प्रस्तुत भएका छौँ। यसमा हाम्रो गल्ती भए सजाय दिनुहोस्, यदि हाम्रो माग जायज छ भने साथ दिनुहोस्। सबै मिली अगाडि बढौँ। क्यामेराम्यान बमजन विजयको साथमा म राम लामा।